गुड भएको छ।
होइन त हजुर, एकचोटि जस्ट ट्राई it क्या।
हजुर। बाई the way मैले मम्मीहरूलाई भनेको छैन है। सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरकै आफ्नै प्यारी सेजेङ राई। हजुरले थाहा नै पाइसक्नुभयो, हामी कुस्मामा बसेको थियौँ हिजो द क्लिफमा, जहाँ चाहिँ आज हामी के गर्छौँ, डोरी लगाएर हाम फाल्छौँ बन्जी गर्नको लागि। अनि मेरो ट्रिपको भ्लगहरू हेर्नु नै भयो होला, अस्तिदेखि फलो गरिराख्नु भएको छ नि। पोखरा आयौँ, पोखरादेखि कहाँ गयौँ, त्यस पछाडि कहाँ बस्यौँ, फेरि म रिक्याप गर्दिनँ है अरे क्या। हामी चाहिँ चिलमा लोवर मुस्ताङ चाहिँ 2-3 दिन लाएर चाहिँ मजाले घुमेर आइसक्यौँ। अनि हजुरहरूले भ्लग त हेरि नै हाल्नुभयो होला। अनि एकदमै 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 राम्रो रेस्पोन्सहरू आएको छ। रेस्पोन्स भनेको अब सबै पोजिटिभ रेस्पोन्स, गुड रेस्पोन्स मात्र हुन्छ भन्ने छैन क्या साथीहरू। मलाई नेगेटिभ फिडब्याकहरू पनि चाहिन्छ। नेगेटिभ भन्दा पनि अब हुन्छ नि, त्यो कमेन्टहरू देखेर चाहिँ ए मैले भ्लगमा यस्तो गरिरहेको रहेछु, मैले यस्तो गर्नुपर्ने रहेछ भन्ने टाइपको पनि हुन्छ नि। सबैको एउटै थट त हुँदैन नि त, तर सबैले योपालि चाहिँ अति नै दामी दामी कमेन्ट गरिदिनु भएको क्या, मलाई क्या खुसी लाग्यो। अब ट्राभल भ्लग एकदमै मन पराइदिनुहुन्छ मेरो, अब फ्यामिली भ्लगदेखि लिएर ट्राभल भ्लग पनि। अनि ट्राभल भ्लगमा चाहिँ अब एउटा हुन्छ नि त कन्टेन्ट वाइज एउटा मेहनत हुन्छ। मा कसम होइन, आज होला म ठ्याक्क 5 घन्टा सुतेँ, हिजोको दिनमा 2 घन्टा मात्र सुतेँ त्यो एडिटहरूले गर्दाखेरि। मलाई ट्राभल भ्लग चाहिँ एडिट गर्न 3 घन्टा 4 घन्टा चाहिँ लाग्छ कि म्याक्सिमम् 4 घन्टा चाहिँ लाग्छ नै होइन। अनि टाइम ड्युरेसनहरूदेखि लिएर हेर्नु होला। अब म त्यत्रो 40-50 मिनटको भ्लग हालिरहेको छु, अझै लङ भ्लग हाल्नु बहिनी, अझै लङ भिडियो हाल्नु नाना भनेर भनिराख्नु भएको हुन्छ। तर त्यो त एउटा माया हो नि त नि होइन, मैले जति नै पोस्ट गरेँ पनि अझै हेरौँ अझै हेरौँ जस्तो भएर हो नि त हजुरहरूले भन्नुभएको, सबैले होइन, अब कतिजनाले भन्नुभएको छैन। अनि खुसी लाग्छ त्यो कुराले गर्दा, झन् अझै एकदमै मोटिभेट हुन्छु क्या, एकदमै मोटिभेट हुन्छु। अब मुस्ताङ मजाले एक्सप्लोर गरेर आएँ, अब एभ्री पार्ट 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 त गरेन, तर मेन मेन ठाउँहरू चाहिँ गएर एक्सप्लोर गरेर आयौँ। के कस्तो लाग्यो अझै पनि हेर्नु भएको छैन भने गएर हेर्नुहोला। अनि त्यसै गरी मैले डिसाइड पनि गरेँ, मेरो 2024 को बकेट लिस्ट पनि हो बन्जी चाहिँ। त्यही भएर हामी आइसकेको छौँ द क्लिफमा, जुन चाहिँ कुस्मामा छ। हजुरहरू सबैलाई थाहा नै छ, हामी अल ओभर नेपालीहरूलाई थाहा नै छ होइन, कहाँ छ भने द क्लिफ कहाँ छ भनेर। र यहाँ बसेँ मरि मस्त ठाउँ क्या, यस्तो मन परेको रुमहरूदेखि लिएर एभ्रिथिङ, अब कस्तो लाइक राम्रो भाइब क्या, एउटा हस्पिटालिटी हुन्छ नि सबैजना कस्तो राम्रो, सबैजना कस्तो स्विटली स्पोकन, मलाई क्या मन परेन। अब चाहिँ केबाट मर्निङ स्टार्ट गरौँ त, मेरो डे स्टार्ट गरौँ त। तातो पानी तताउँ लास्ट। यहाँ चक्क लाएर चाहिँ पानी तताइदिउँ। मैले यहाँ अलिकति हिजो पिएर सुतेको थिएँ साथीहरू, चट्ट लाएर पानी तताइदिउँ। मर्निङ दादा, मैले दादालाई भिडियो गर्नु बोला।
गुड मर्निङ बहिनी।
ब्रेकफास्ट के गर्नुहुन्छ?
के छ ब्रेकफास्ट?
म सोध्छु, अहिले कल गर्नुभएको थियो कि एकछिन ल म उहाँहरूलाई सोधेर कल गर्छु भनेर भनेको छु। अनि यो चाहिँ हो यहाँ रुमहरू, म बसेको रुम चाहिँ यहाँ हो। बाहिर स्विङ पनि छ, मजाले बिहान चक्क लाएर चिया कफी पिउँदै होइन, चक्क लाएर स्विङमा होइन। अनि दादाहरू बस्नु भएको चाहिँ यहाँ पर हो। इच रुममा चाहिँ 2 पर्सन अलाउड रहेछ। अनि दाजुहरू चाहिँ यहाँ दुई दुईजना यहाँ दुईवटा रुममा हुनुहुन्छ यता पर होइन, उठ्नु भएको छैन होला सायद। यहाँ चाहिँ चक्क लाएर भने नि पानी पिउँदै बस्दै स्विङमा होइन। अनि यो एस्ट्रे, मैले भन्नु बिर्सेको, स्मोक, त्यो स्मोकिङ चाहिँ not allowed रुममा। अनि चक्क लाएर सब बाहिरतिर एउटा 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 एस्ट्रे छ। यहाँभित्र त चुरोट पनि रहेछ। अब सिलसिल मैले के साह्रो स्मोक गरेको, बेसी स्मोक नगर है अरे क्या भेरी मच चाहिँ। अनि अब कतिजना आएर त अब कस्तो रहेछ के रहेछ त्यहाँ गएर बस्नको लागि भन्ने जस्तो हुन्छ नि त। अहिले म यता माथितिर पनि देखाउँछु, ब्रेकफास्ट पनि गरेको छैन होइन। हिजो आएर बस खाना खायौँ झरिहाल्यौँ क्या, राति थियो, हामी पनि राति आइपुगेको थियौँ नि त, राम्रोसँग हेरेको छैन, मैले पनि टुर गरेको छैन, म हजुरहरूलाई टुर गराउँछु नि ल। अब अनि यहाँ माथि जाँदाखेरि खै यताबाट एङ्गल हेरी हेरी क्या, तर होइन मलाई त अघि जे लिएको छ त्यही ठिक छ। ए यताबाट चाहिँ नाइस रहेछ नि त अन्त। ए के अरे, दादा सबै ट्यान भयौँ है।
त्यो पनि
म हेर्नु न यहाँ आँखा मात्रै गोरो गोरो छ, चस्मा लगाएको छ नि त्यति पार्ट मात्रै गोरो देखिरहेको छ।
छिटो ट्यान भएको।
उयो नि त माथि भनेको हावा अनि अल्टिट्युड बेसी, माथि माथि त्यो घाम, त्यो पहाडको घामले झन् डढ्छ क्या।
यता आएर झन् थाहा पाएको, त्यहाँ थाहा पाएको थिएन।
त्यहाँ त्यसो त्यहाँ त धुलो धुलो थियो अनि गोरै देखिरहेको थियो नि। निन्दा मस्त लाग्यो।
त्यस्तो म त 3 बजी सुतेको।
खट्टु खानु हुँदै थियो होइन हजुरहरू?
पछाडि नै होइन, अनि बन्जी जम्प, अनि swing jump, sky cycle, sky gliding, sky cafe, जे गरे पनि यहाँ फर्म भर्नुपर्छ होइन, फर्म फिलअप गर्नुपर्छ। अनि हामीले ब्रेकफास्ट चाहिँ हजुरहरूले चाहिँ नर्मली अब यहाँ रेस्टुरेन्टमा गर्दा पनि हुन्छ। अनि हामीले चाहिँ के चुज गऱ्यौँ दादा?
Sky cafe.
Sky cafe. त्यसको लागि चाहिँ यो आफ्नै रिस्कमा, आफ्नै रिस्क, उहाँहरूले रिस्क लिनुहुन्न।
यो फर्मको मतलब के त थाहा छ? मऱ्यो भने लाइफ इन्सुरेन्स छ तेरो?
लाइफ इन्सुरेन्स छैन, छ लाइफ इन्सुरेन्स गर्नु।
मेरो छ।
कस्तो यहाँ फर्म भरेको, यहाँ फर्मको एफ पनि लेखेको छुइनँ हजुर, जे पाए त्यही भनिदिने। कस्तो होला, भन्जी त गर्नै बाँकी छ अझै, के भन्नुहुन्छ? हामी ब्रेकफास्टको लागि यहाँ स्काई क्याफेको लागि चाहिँ यहाँ फर्म भर्दैछौँ ल साथीहरू। हामी चाहिँ यहाँबाट जाँदैछौँ स्काई क्याफेको लागि।
उसके बाद तो सो गया।
कस्तो राम्रो डेकोरेट गर्नुभएको। ए उयो पनि रहेछ त्यो Rock climbing.
Rock climbing.
यहाँ चाहिँ स्काई क्याफेको लागि चाहिँ यहाँ बस्नुपर्ने हुन्छ चक्क लगाएर। हामी चाहिँ म यतापट्टि बस्छु। फोनहरू आफ्नो रिस्कमा। साथीहरू ब्रेकफास्ट गर्नुको लागि पनि यस्तो डोरीहरू बाँध्नुपर्ने हुन्छ है यहाँ। ओके,
तेरो फोन कसकोमा छ?
सबजना कस्तो छिटो रेडी भएर पनि आउनु भएको छ। हामी चाहिँ मुख पनि धोएको छैन कि। अनि नि साथीहरू म चाहिँ यो क्यामेरा लग्छु, अरूलाई चाहिँ त्यस्तो अब अलाउ छैन, बट then आफ्नै रिस्कमा लानुभयो भने अब झऱ्यो भने झऱ्यो, उहाँहरूले चाहिँ रिस्क लिनुहुन्न है। खासमा चाहिँ नलानु नै भन्नुभएको हो, तर म चाहिँ होइन लान्छु लान्छु, म मेरै रिस्कमा झऱ्यो पनि झरोस्, मेरै क्यामेरा हो भनेर लान आँटेको। तर फोटो भिडियोहरू मिल्छ हजुरहरूलाई यहीँबाट।
हजुरको मेडिकल अल क्लियर छ नि, केही प्रब्लम?
हजुर छ, हजुर ए छ अरे, एकदम क्लियर छ। Are you on drugs? My cameraman?
I am high on life भन्दैन।
I'm already high. With all safety, we are going for breakfast.
मेरो फोन कसकोमा छ? तेरोमा छ?
यहाँ राखिसकेँ मैले।
मेरो फोन पुरा इम्पोर्टेन्ट छ।
अब हाम्रो ब्रेकफास्ट यहाँ टक्क टेबलमा आउँछ, अनि हामी यहाँबाट बिचमा जान्छौँ, अनि तल हेर्दाखेरि आम्बो दामी सेटेस भ्यू हेर्दै खान्छौँ।
चार्टर्ड एकाउन्टेन्ट।
ल तपाईँहरूले सुन्नुहोस् है,
हजुर
हजुर।
तपाईँ यहाँ केही नसमात्दा नि फरक चाहिँ पर्दैन, तर यो मेटल पार्टलाई या माथि
केही नसमात्दा नसमात्ने।
नसमात्नु।
रसीलाई चाहिँ समात्न नजानुहोस् है।
ल ल।
ल
अनि पछाडि आडस नलाउनुहोस्, पछाडि केही पनि छैन।
अँ
तपाईँहरू जाने भनेको सेतो रसीको टुप्पोसम्म उहाँ बिचमा हो जाने।
अँ
त्यहाँ गइसकेपछि हामी साइकलबाट भिडियो खिच्न तपाईँहरूको नजिकै आउँछौँ है।
अँ
तपाईँहरूलाई डर लाग्यो या आउनु मन लाग्यो भने चाहिँ हामीतिर फर्केर बाई गरिदिनुहोस् है।
हस्
बाई।
त्यसरी बाई गरेपछि हामीले तान्छौँ।
हो।
हस्
अनि यो दुइटा रसीको बिचमा हात या टाउको नछिराउनुहोस् है।
हस्।
हजुर।
यहाँ छ हाम्रो ब्रेकफास्ट, यहाँ छ हाम्रो वाटरमेलन जुस, अनि यो फोन पनि हामीले आफ्नै रिस्कमा लगेको है। ल साथीहरू, ल रे सजदा, how you feeling?
ओ भाइ।
तल हेर्नु न मुनि, अब नडराएको जस्तो गरी अहिले भर्खर के भन्नुहुँदै थियो?
एकछिनको लागि लागेको
ए ओके। यो चाहिँ हो माथिबाट देखिने भ्यू, अति बबाल छ होइन। कतिलाई अब फोबिया हुन्छ, त्यसको लागि चाहिँ हजुर रिस्क नलिनु होला। जे गरे पनि यहाँ आफ्नै रिस्कमा हो साथीहरू। त्यहाँ बिचबाट चाहिँ बन्जी हुन्छ भरे, हामी त्यहाँबाट पनि जान्छौँ।
अन्त कस्तो लाग्छ तँलाई?
अब बबाल
तल हेर त अब।
नडराएको जस्तो गर। हजुर
यो साइकल देख
कस्तो फिल हुँदैछ अरे?
खुट्टामा सेन्सेसन आउँदैछ नि अहिले,
त्यो कस्तो अर्कै क्या, त्यो एक्सप्रेस गर्नु सकिनँ, भन्नु सकिनँ कि वर्ड हो।
गुदगुदी हुँदैछ हल्का हल्का।
मैले त चिल हौ। त्यहाँ माथि यस्तो मजाले चिलमा ब्रेकफास्ट गरिरहेको छु, किन नहल्लाउनु न, किन म तल हेर्नु, आफ्नो डर उयो गर्नुको लागि नगर्नु न दादा हौ, नहल्लाउनु। कस्तो मिठो लाग्यो यो चाहिँ नि मेरो लाइफको नि फर्स्ट एक्सपिरियन्स हो साथीहरू।
खाना अभी
उसमा आएर हो यस्तो एक्सपिरियन्स गर्नु पाएको।
सबसे ज्यादा उस फोन को प्रोटेक्ट करो भाई। किसी को प्रोटेक्ट करो ना करो, खुद को भी मत करना, उस फोन को
मेरे से महंगा फोन है
यसरी फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
प्रोटेक्ट करो। हाँ मेरो म त डेली गरिबस्छु।
सबैको भन्छ
World highest sky cafe
हो नहीं दुबईमा,
त्यही लेखिरहेछ, त्यही लेखेको थियो हो।
अनि दुबईको
I
दुबईमा।
हाँ
वैसे तो
don't know about Dubai, मलाई यहाँको मात्रै थाहा छ, त्यही लेख्नु भएको छ क्या अगाडि।
दिल्ली में नोएडा में वाला इस साइड हम तो बहुत बड़ा है।
अनि बन्जी चाहिँ World's second highest bungee.
मात्र कहाँ?
सही है, वार्म अप करने के लिए।
किसको पसंद है वाटरमेलन?
कुस्मामा the Cliff. सरोजदा कसो अरे, के भन्नु अरे यहाँ?
दाई एक प्लेट मोमो छिटो ल्याइदिने।
अनि अरू यहाँदेखि कहाँ हो कहाँ छ दाइ, एक प्लेट मोमो
गरम न
प्यार
अरे हो।
भाइ, पूरा
गरम हो।
My गड,
हाथ वाथ सब गरम।
हाम्रो सिगरेट खतम भयो नि, अब सिगरेट लिनुको लागि हाम्रो गाडीमा छ सिगरेट, गाडी त्यहाँ
पारी छ। यहाँ हेर्नुहोस् न, तर भिडियोमा त क्या नजिक कस्तो छोटो देख्दैछ होला हौ। अम्बो कत्रो लङ पो छ। सो हामी चाहिँ फर्किँदैछौँ, done with the breakfast.
Done होइन, बहिनीलाई डर लागेर फर्केको।
होइन होइन ल, डर लागेको चाहिँ छैन कसम। त्यो डर भयो भने नि त्यो फेसमा देखिहाल्छ क्या त। डर लाग्यो भने म डर लाग्यो भन्छु। अहिले अब बन्जीमा हेर्नुपर्छ, अब
बहन से मेरे को तो
होइन, यो चार पाँच मारे त चाहिँ
अभियसली डर लाग्छ। यत्रो highest, oh my god, world second highest भने पछाडि अब सोच्नुहोस् न कत्रो चाहिँ होला।
एक साइड यस्तो गरम भयो नि मलाई।
जो भिडियोमा त्यस्तो देखिँदैन होला, तर हामीले त अब रियलमा यसरी देखिरहेको छौँ नि त, कस्तो छ क्या हाइट त बब्बा। तर त्यही एक्सपिरियन्स गर्नु त आएको, त्यही एक्सपिरियन्स गर्नु त आएको।
छैन छैन बित्थाको।
हजुरले बित्थाको भन्नुभयो भने मान्छेहरूलाई थाहा छँदैछ कति मिटर अबोभ छ भनेर।
ए छैन।
त्यहाँ पनि बसेर हजुरले चिल मार्नु सक्नुहुँदो रहेछ। दुई तिनजना फ्यामिली नै भए पनि हुँदो रहेछ, आँट्ने रहेछ नि। त्यो के हो त्यो टपको चेयरहरू छ त?
अरे त्यो कपालको लागि यस्तो टर्न गरिदिन्छ त्यहाँ साइडमा।
ए ओके ओके, अँ मैले देखेको थिएँ फोटो भिडियोमा कपालको लागि त्यो यस्तो टर्न हुन्छ होइन, टर्न गरेर यहाँ पर टक्क लाएर यसरी भ्यू हेर्दाखेरि चाहिँ इन्जोय गर्न सक्नुहुन्छ हजुरहरू।
क्या अभी गरेगा?
अनि क्लाइम्बिङ त गर्दिनँ भनेर सोच्दै थिएँ कि, तर दादाहरू त गर्ने भन्नुहुँदैछ, अनि म मात्रै चाहिँ किन नगर्नु, म पनि गर्छु। पिजेसमा के कसम भनेको सबजना मान्छेहरू अलरेडी क्या रेडी भएर, यहाँ त 6 बजीदेखि स्टार्ट हुन्छ नि, अब बन्जीहरू गर्नु मन छ जे भए पनि सबै 6 बजीदेखि स्टार्ट हुन्छ कि। हामी चाहिँ 9 साढे 9मा उठेर नि कसम मजा, मुख त धुनु त धोएँ कि साथीहरू, तर यत्तिकै भ्लग गरिरहेको छु, के भयो त नि, तर म यस्तै त हो, हामी यस्तै त हो नि ब्रो। पिजेसमा रक क्लाइम्बिङ त अति हुन्छ होला हौ, गरिदिउँ। मेरो त मिल्दैन रहेछ नि त, गाह्रो हुने रहेछ क्या। ए होइन, त्यो मिल्दैन तपाईँले नगर्नु भनेको चाहिँ होइन कि, मैले आफै थाहा पाएँ। यो पुरा समाउनुपर्छ नि, ए नाखुन छ नि पुरै मेरो त नेल्स नङ।
अच्छा हुआ तेज नाखून काट लिया।
ल दादाहरू चाहिँ रेडी फर रक क्लाइम्बिङ। उहाँहरू चाहिँ 2 एट अ टाइम गर्नुहुन्छ। I mean एकजनाले यताबाट, त्यो दुईवटा अहिलेको लागि चाहिँ बन्द रहेछ, नत्र सबै चालु हुन्छ अरे।
ये दोनों बंद है।
अनि एकजनाले चाहिँ यताबाट गर्नुहुन्छ। यहाँ मजाले इन्स्ट्रक्ट गर्दै हुनुहुन्छ चढ्नु अगाडि। अब दादाको चाहिँ यहाँबाट स्टार्ट हुन्छ। गाह्रो रहेछ,
होइन होइन
एकचोटि झरिसक्नु भयो है। अब let's go, let's go, you can do it.
बहिनी, मेरो भिडियो बनाउनु घन्टी बजाएको अहिले।
Okay, आ मात्रै बहिनी मेरो भिडियो गर्दै घन्टी बजाएको अरे, that's the spirit. माथि पुगेर चाहिँ घन्टी बजाउनु पर्ने हुन्छ। दादा त्यो हार्डमा त Spiderman climbing the wall, Spiderman coming home.
ग्रिपी छैन त्यहाँ त।
Sanjda doing good, good, good. Okay, okay, okay. साँच्चीमै घन्टी बजाउनु हुने रहेछ हौ।
अलि तल दाइ, यो वाइटमै
Come on, Sanjda, come on, you can do it. Whoa, हात दुखिसक्यो। अह
अलि तल दाइ।
घन्टी घन्टी घन्टी, ल ल ल ल ल ल बजाउनु भयो घन्टी घन्टी। ये यस्तो राम्रो राम्रो खतरा दामी दामी एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने चाहिँ आउनु होला। यहाँ हार्डमा चाहिँ पुरै गाह्रो नै हुँदो रहेछ क्या, सक्नु भएन। अब मलाई त झन् हेर्ने मात्रै, हेर्नेलाई त ए सकिन्छ होला जस्तो लाग्छ नि, तर त्यस्तो हुँदैन है साथीहरू। जति हेर्दा सजिलो लाग्छ नि त्यो सबै गाह्रो हुन्छ। How was the experience?
Not good, थाक्यो।
Not good, थाके?
अमेजिङ, दामी।
अमेजिङ। उहाँले त हजुरले हार्ड गरेको भए चाहिँ पुरा झन् गाह्रो हुन्थ्यो क्या हो।
सुरुमै हार्ड गर्नु पर्थ्यो कि मैले माथि पुग्दिनँ।
अनि सक्नु भएन त हार्ड त, अनि सक्नु भएन त दादा त अलरेडी क्या थाकिसक्नु भएको थियो तेज दादा त।
हा थाक्यो त, औँला पुरा दुख्यो।
हेलो हेलो हेलो, एकदमै नमस्ते। राम्रो एक्सपिरियन्स भइरहेछ। अब अझ दामीवाला एक्सपिरियन्स गर्न त बाँकी नै छ नि बन्जी।
क्याफे कस्तो भयो हजुरको?
क्याफे एकदमै राम्रो हजुर, राम्रो एक्सपिरियन्स, रमाइलो एक्सपिरियन्स।
है, रमाइलो छ है।
अनि के यहाँ हजुरहरूको बन्जीमा नि होइन पर डे कतिजनासम्म गराउनुहुन्छ?
अहिलेसम्म हामी नर्मल्ली 40जनासम्म गर्न सकिन्छ होला क्या।
हजुर
तपाईँको त्यो चाहिँ एकदम म्याक्सिमम् हामीले बिहानदेखि गऱ्यो भने चाहिँ ननस्टप हामीले गरायौँ भने चाहिँ त्यो 40 पिपुलसम्म चाहिँ हामीले गराउन सक्छ अहिले।
हजुर हजुर हजुर। अनि एकदमै अहिलेसम्मको नि होइन लाइक रेकर्डमै डेमा कतिजनासम्म गराउनु भएको छ?
हजुर, हामीले अहिलेसम्मको रेकर्डमा चाहिँ 55, 56 त्यो समथिङ छ, 55 त्यस्तो।
ओ my God, भनेपछि त है पुरै।
त्यो चाहिँ एकदम बिहान एकदम फर्स्ट आवरदेखि नै बिहानदेखि गर्नु पऱ्यो।
हजुर
त्यो लन्च ब्रेकहरू पनि नगरिकन एकदमै रसली गर्दै त्यतिसम्म सकिन्छ पुरै।
हजुर हजुर, एकदमै सुपर फ्रेस रेडी भएर आउनुपर्ने हुन्छ होइन साथीहरू। आप ग्रुप मिलाएर आउनु न हौ कसम, यस्तो एडभेन्चर गर्नुको लागि। My God, यहाँ चाहिँ विङ्स गो। ला म मेरो हाइट सानो भयो, मेरो ठिक भयो।
यस्तो गर्न, यस्तो गर्न,
परे हुमे, यो त लुकाउनु पऱ्यो नि त है। ए यस्तो हुन्छ नि,
टोमा
टोमै त छु दादा, टोमा र पनि अग्लो छुइनँ।
मैले टोमा
के टोमा कि टोमाले म अलरेडी टोमा थिएँ क्या, जानु त। ए हजुरको ठिक्क हुने रहेछ। ए मेहु एक एन्जल अ डेभल मेरा यार। हल्का टुर पनि गरायो त मैले सर्फेसले गराएको। एकदमै इन्भाइरोमेन्ट पनि राम्रो के, सबै सराउन्डिङ राम्रो, एकदम पिसफुल राम्रो लाग्यो।
अरे यार मेरो त क्रिम विरिम त सब उधर है यार।
अब किनभने हामी त हिजो आएर बसेको नि, त्यो राति त झन् नाइट भ्यू त नि क्या दामी देख्ने क्या। अब यहाँदेखि त्यहाँ त सबै देखिरहेछ नि त नि, कतिजना त थाहा भएन, तर कसरी बन्जी हानिराख्नु भएको छ भनेर त्यो हेर्दा चाहिँ अहिलेसम्म त्यस्तो केही पनि फिल भएको छैन। ओ my God, आज बन्जी गर्ने, बन्जी हामी तिनजनाले है बन्जी गर्ने चाहिँ यहाँ दुईजना हुनुहुन्छ अनि मी, अब म त गरि नै हाल्छु। हरे क्या फेरि एम्बो। अनि त्यहाँ गएर चाहिँ मस्त बन्जी हान्नुपर्ने हुन्छ। पनि पो चेक गर्नुहुन्छ त सबै वेट एभ्रिथिङ, वेटहरू।
वेट किन?
अब वेट पुगेन भने पाउँदैन बन्जी गर्न।
वेट त पुगिहाल्छ नि।
दादाको वेट कति अन्डर भयो भने चाहिँ बन्जी गर्न पाउँदैन?
45।
45 भन्दा
अन्डर वेट, ओके। म 45, अन्डर 45 जस्तो देखिन्छु। नारे बाबा ना, 60हरू नै अरे क्या, 78।
केजी 78,
I told you 78 भनेर, अघि 76 अरे क्या। मेरो कति रहेछ ल?
57.5।
Bro, my weight is 57.5। Okay दाइ, यहाँ नि होइन यो ब्रिजको लेन्थ चाहिँ कति छ?
यो हाम्रो लेन्थ चाहिँ 520 मिटर लामो,
520 मिटर।
आधी किलोमिटरभन्दा पनि लामो छ।
आम्बो हजुर है, कतिजना त त्यो आउँदा आउँदै बन्जी गर्नको लागि आउँदा आउँदै हेरेरै डर लाग्छ होला है।
डराउने हो।
तर ठिकै छ, एकदमै राम्रो एक्सपिरियन्स हुन्छ नि गरेपछि है।
बन्जी त अब सबैलाई डर लागिहाल्छ, हामी कति गर्दा पनि डर लाग्छ होइन।
हजुर
त्यो बन्जीको मेन पार्ट भनेको डरै हो, डरलाई जित्नु हो।
हो, त्यही त हो रमाइलो होइन, डर के आगे जिते।
हजुर हजुर।
साथीहरू अब एकछिन पछाडि हामी वेट गर्दैछौँ हाम्रो टर्न होइन। अब उताबाट भन्नुभयो पछाडि चाहिँ, यहाँबाट इन्फर्म गर्नुभयो पछाडि चाहिँ हामी जानुपर्ने हुन्छ। अहिलेसम्म म भन्छु नि डर लाग्यो भने गाइज मलाई डर लाग्दैछ, डर लाग्नु स्टार्ट भयो, अब पुरा डर लाग्दैछ, के हुन्छ कस्तो हुन्छ, म त्यो सबै भन्छु क्या हजुरहरूलाई है। अहिले चाहिँ नि होइन यस्तो काम भएर यहाँ वेट गरिरहेको छ नि होइन। अब जति नजिक हुँदै हुँदै जान्छ, जति नजिक हुँदै हुँदै जान्छ, झन् त्यो धड्कन बढ्ने होला क्या, ठिक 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 गर्दै। अनि कि मैले चाहिँ नि होइन हाम्रो नेपालको फ्ल्यागसँग बन्जी गर्न लागेको है। यो मन त मेरो नेपाली हो। अनि यो मैले कहाँ किनेको थाहा छ?
गुड मर्निङ जी।
जोमसोममा।
सोरे त डिस्टर्ब तो नहीं किया?
किन भन्दाखेरि पोखराबाट त ल्याएन, जोमसोममा किनेको। हाम्रो नेपालको झन्डा पनि जे होस् यता तलतिर त अब ठिकै उयोमा पाउँछ, माथि जोमसोममा चाहिँ मैले कतिमा लिएँ, 600मा लिएको। आफ्नो देशको झन्डा हो नि त साथीहरू, देशको माया छ नि त। हामीसँग चाहिँ बन्जीको लागि अझै पनि टाइम छ हाफ एन आवर जति। अन्त त्यही भएर चाहिँ म अहिले सोचेँ स्विङ पनि गर्छु। यहाँ आइसके पछाडि why not होइन, स्काई क्याफे पनि गऱ्यौँ बिहान देखिहाल्नुभयो, अनि स्विङ पनि गर्छु भनेर सोचेँ। अहिलेको लागि चाहिँ स्विङ गर्छु, त्यस पछाडि चाहिँ last but not the least जान्छौँ हामी बन्जीको लागि। अब चाहिँ हामी जाँदैछौँ बन्जीको लागि। पछाडि कति धेरैजना हुनुहुन्छ होइन, सबै इन्स्ट्रक्ट गरेर यहाँबाट पनि पठाउनु भयो। लाइक मेडिकल प्रब्लमहरू छ भने उहाँहरूले अलाउ गर्नुहुन्न है, त्योहरू सबै भनेर जानुभयो नि। उता पनि अझै मजाले इन्स्ट्रक्ट गर्नुहुन्छ नि। यहीँ त यस्तो ब्रिज हल्लिनु थाल्यो। यस्तो होला क्या साथीहरू, मलाई के लाग्यो भने नि यो यति लामो पुल बनाउनुको रिजन चाहिँ के हो होला भन्दाखेरि नि, कतिलाई त त्यस्तो डर लाग्दैन, तर पनि बिचमा पुग्दा पुग्दै झन् डर लागोस्, झन् थ्रिलिङ होस्, झन् रमाइलो होस् भनेर होला क्या यत्रो लामो बनाउनु भएको। एकदम एक्साइटेड, एकदम एक्साइटेड। कतिको एक्साइटेड दादा?
म त पुरा एक्साइटेड।
अनि कस्तो हल्का अहिले डर लागेको छ कि छैन?
अहिले त लागेको छैन, त्यहाँ पुगेर हेर्नुपर्छ।
अहिले त लागेको छैन, त्यहाँ पुगे पछाडि। ओ my God. अनि मेरो यहाँ फ्ल्याग बोकेर जाँदैछ है साथीहरू, कस्तो जोमसोममा किनेको मेरो फ्ल्याग पो त हो, हाम्रो फ्ल्याग, हाम्रो नेपालको फ्ल्याग। ब्रिजको बिचमा पुग्न नै यस्तो टाइम लाग्छ कि। आया हजुरहरूको सिजलिङ रोइलले बन्जी गर्न लाग्यो है साथीहरू। ए मैले हिजो सोचेको थिएँ अब मुनिहरू पनि केही नहेरिकन आउँछु भनेर, तर मुनि पनि हेर्दैछु होइन। त्यस्तो अब अहिलेसम्म चाहिँ है, अहिलेसम्म पनि त्यस्तो पुरै आम्मामा होला कसरी जाने होला कसरी गर्ने होला, ओ my God, त्यस्तो चाहिँ भएको छैन। म भन्दै गर्छु, अपडेट दिँदै गर्छु।
फेरि वेलनेस की कसम।
वेलनेसको नाम राख्नुपर्छ त हेर्नु।
अम्बो कस्तो धेरै प्याक, यस्तो प्याक हुन्छ र नि हजुरहरूले चाहिँ अगाडि नै बुकिङ गरिहाल्नुहोस् होइन, बुक त अगाडि नै गर्नुपर्ने हुन्छ। अन the spot आएर म बन्जी गरिदिन्छु भन्दाखेरि चाहिँ अलिकति असजिलो, प्लस हजुरहरूले अब यत्रो कहाँ कहाँबाट आउनुहुन्छ नि त नि, भरे फर्किनु पऱ्यो भने त्यस्तो हो क्या। अगाडि नै बुकिङ गरेर चाहिँ मजाले आउनुहोस् है, 6 बजीदेखि स्टार्ट हुन्छ है। बन्जी गरौँ है, कुस्मामा आएर बन्जी गरौँ। कहाँबाट बस्नु? हुन्छ हुन्छ, जिन्दगीको मजा लिउँ है, होइन दिदीहरू? सो दादा, how you feeling? अब त हजुरको टर्न आउन लाग्यो नि।
अहिले केही फिल भएको छैन अहिले त, त्यहाँ गएर फिल हुन्छ।
केही फिल भएको छैन? हल्का पनि डर? आउट अफ 10 कति डर लागिरहेछ?
आउट अफ 10 5 त भयो।
5 त भयो। ओके, कतिको डर लाग्दैछ?
0।
मेरो झन्डा उरु गर्नुपर्ने हुन्छ है साथीहरू।
ल
अम्बो, you did it. कस्तो भयो एक्सपिरियन्स?
मजा आयो।
कसम से डर
एकछिनको लागि बिर्स्यो कि बन्जी जम्पिङ गर्दै थियो, हावामा याद आयो मलाई।
त्यो उयो पुरा दामी एक्सपिरियन्स हजुर हो।
कस्तो स्पिडमा जान्छ तल थाहा पाउँछ अहिले।
अम्बो आइसक्नु भयो सबजना है।
मजा आउँछ।
अब सनोज दाको टर्न नि।
कपाल ठिकै छ?
कपाल ठिक छ, हल्का बिग्रियो, ठिक छ। म चाहिँ हाम्रो झन्डा बोकेर उभिएको उभै बसेको बसेको, घरि उठ्छु घरि बस्छु हुन्छ नि, त्यस्तो भइरहेको छ। मलाई त यो डोरी पनि बाँधिदिनु भएको छैन, किनभने त्यो वेट वाइज हुँदैछ नि, टर्न वाइज टर्न, अन्त त्यही भएर धन्न मेरो चाहिँ वेट कति रहेछ हौ, 57.5 भए पनि छ। अब अझै 7-8 जना बाँकी कि सनोज दाको टर्न होइन। अम्बो जानुहुँदैछ है। म अघि आउँदाखेरि नि म फर्स्टमा गर्छु अनि हजुरको भिडियो गर्दै बस्छु भनेको कि म चाहिँ लास्टमा भइदिइरहेको क्या। तर वेट वाइज मैले अघि पनि भनेँ नि, कस्तो त्यो मेरो 2024को बकेट लिस्ट यो नोभेम्बरमा आएर चाहिँ अब पुरा हुँदैछ। अब मलाई क्या खुसी पनि लागिरहेछ। हजुरले नै अस्ति भन्नुभएको थियो कमेन्टमा पुरा होइन, गर्नै पर्छ गर्नै पर्छ, बन्जी हानिसकेपछि कुस्मामा गएर हान्नुहोस् भनेर नि कतिजनाले भन्नुभएको थियो होइन। त्यो कुरालाई सुनेर पनि प्लस म आफैलाई पनि एकदमै एकदमै एक्साइटेड थिएँ क्या। त्यति बेला मैले जस्ट सोधेको थिएँ कि हजुरहरूलाई अब म बन्जी गरौँ कि नगरौँ भनेर, त्यसमा त सबैजनाले गर्नु भन्नुभयो कि। So I'm here for bungee, so I'm really excited. के हुन्छ कस्तो हुन्छ म एक्सपिरियन्स म बन्जी गरिसके पछाडि भन्छु हजुरहरूलाई। कन्फिडेन्ट छु तर ओभर कन्फिडेन्ट चाहिँ छैन होइन। त अब कन्फिडेन्ट बिना त सकिँदैन पनि नि त, हल्का त हुनु पर्यो। सो क्यामेरा यहाँ छ, अनि मेरो त फ्ल्याग पनि छ त। अनि दादाहरूले चाहिँ भन्नुभएको कि त्यो फ्ल्यागले चाहिँ अब भरे लास्टमा अब भिडियोहरू राम्रो आएन, फोटोहरू राम्रो आएन भने चाहिँ उहाँहरूको नाइस सबै भेरी गुड।
मजा आयो गरेर।
आजको बेस्ट बन्जी कसले हाल्यो? सनोज थापाले। कस्तो मोटिभेट गरिराख्नु भएको छ।
होइन त हजुर, एकचोटि जस्ट ट्राई it क्या।
हजुर हजुर,
Come on man, I'm with you, come on.
life time Experience. अनि भिडियो राम्रो आएन भने केही छैन, तर मलाई आफ्नो देशको झन्डा त फरफराउनु छ नि त, त्यही भएर म मेरै रिस्कमा म लग्छु। अब भिडियो राम्रो आएन भने ठिकै छ, आउँछ होला राम्रो, म आउन सक्छु।
एकछिन म आउँछु है, आफ्टर हिम है।
हवस् हवस् हवस्। म चाहिँ यहाँ रेडी हुँदैछ है मेरो चाहिँ। हो त्यो सबै बाँध्नु पर्दो रहेछ। के भन्छ दा यसलाई, के भन्छ यो?
हजुर, यसलाई हार्नेस भन्छ नि हजुर, सबै तपाईँको जस्तै नै हो।
हजुर ए ओके, हजुरले जे सुन्नुभयो त्यही ल, कपी पेस्ट। ओ ankle harness, okay
एङ्कल हार्नेस हो है, अहिले लगाउनु लागेको चाहिँ एङ्कल हार्नेस हजुरलाई
ankle हार्नेसलाई दिँदै हुनुहुन्छ।
उहाँ हजुरलाई आउने चाहिँ एमा बुद्धको फोटोकपी है।
ए फेरि हल्का ए
अहिले देखाउनु ल।
आरआइपी यामा बुद्ध। अहिलेसम्म होइन ढाँटेको होइन, कसम त्यो डर लागेको भए मेरो फेसमै देख्थ्यो। अब यहाँ चाहिँ लाग्छ होला, I don't know के हुन्छ कस्तो हुन्छ।
राई हो नि त, राईलाई
राईनी हो नि फेरि, राईनीहरू। अनि यहाँ दाजुहरू अति लाइक मोटिभेट गर्नुहुने क्या, लाइक कन्फिडेन्स लेभल अझै बुस्ट हुन्छ हजुरहरूको।
राई नै हो नि। अनि
ब्याकग्राउन्डमा फ्ल्याग छ, नेपालको फ्ल्याग, हाम्रो नेपालको।
के छ?
सो गाइज पछाडि चाहिँ अब मेरो टर्न हो होइन। अब चाहिँ सोच्यो भने चाहिँ हल्का हल्का डर लागेको जस्तो लाग्दैछ, तर त्यस्तो अम्बो कसरी जानु, के गर्नु यार, कसरी। मेरो झन्डा त लगाएको छैन, झन्डा त अब हजुर हाम्रो देशको, मेरो मात्र होइन, हाम्रो हो नि, हाम्रो देशको झन्डा त फरफराउनु पर्यो नि। मलाई चाहिँ एकदमै, मलाई त्यो मेरो चाहत नै थियो क्या। बाई the way उहाँ पनि झापाबाटै हुनुहुँदो रहेछ, भद्रपुरबाट। भद्रपुर।
सगरमाथा चोक मेची क्याम्पस
आमामा सगरमाथा चोकहरू पनि सबै मेची क्याम्पसको छेउमा।
हजुर, त्यतातिर।
बाई the way मैले मम्मीहरूलाई भनेको छैन है, किन भन्दाखेरि मम्मी आज बन्जी जम्प गर्नु आँटेको भन्यो भने उहाँहरूलाई टेन्सन हुन्छ नि त, ला कस्तो होला, के गर्ने होला, के हुने होला भनेर भन्नु त भन्छु न, लाइक उहाँहरू त जे गर्दा पनि ओके गर भनेर भन्नुहुन्छ, तर यस्तो कुरामा त डर हुन्छ नि त नि। अनि त्यही भएर मैले भनेको छुइनँ होइन। अब चाहिँ मैले गरिसके पछाडि मात्रै मम्मीलाई कल गरेर मम्मी खुट्टामा डोरी लगाएर, जिउमा डोरी लगाएर मैले हाम फालेँ भन्छु। अब चाहिँ आयो है, अब चाहिँ अब म अगाडि जानु, उहाँलाई पुल गरिसक्नु भयो मभन्दा अगाडिको मान्छेलाई। ओ my God, त्यहाँ एकैचोटि बन्जी हानेको नहेर्नु नि, अगाडि अगाडि के के गरेको त्यो पनि सबै गरेर हेर्नु। एकैचोटि यसले कसरी बन्जी हानेछ भनेर स्किप गरेर आइपुग्नु भयो होला होइन। यहाँ अह अगाडिबाट हेर्नुहोस् मैले के के गरेको छु गरेको छु। यहाँ दाजुहरूले चाहिँ पुरा तान्दै हुन्छ है। दाजु अनि सबलाई तान्नु सकिन्छ त?
सकिहालिन्छ नि।
ए है, त्यही भएर त्यस्तो बलियो बलियो। वा
केही छ त हजुरले नबुझ्नु भएको
यहाँ छैन अहिलेसम्म त, बुझेँ सबै। हजुर मेरो नाम सिजलिङ रोइने।
अनि हजुरको नाम? बिस्तारै बुझ्नु भन्नुहोस् न।
होइन, प्राउडको साथ भन्नु पऱ्यो नि त अनि।
नाम के भन्नुभयो अरे?
सिजलिङ रोइनी।
ल जम्प चाहिँ हजुर जस्तै ब्युटिफुल होस् ल।
ए हस् हुन्छ, I'll try my best. अब हेरौँ कस्तो हुन्छ।
Do my best भन्नुहोस् न।
I'll do my best.
बास साउन्ड्स गुड है।
देख्नुभयो कस्तो दामी मोटिभेट गर्नुहुन्छ एक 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 लाइनमा क्या। अब फोटो दामी आउँछ है, फोटोहरू दामी आउनु पऱ्यो नि होइन, इन्स्टाग्राममा पोस्ट गर्नु पऱ्यो।
यो त के यहाँ त टेलिभिजन हेरे जस्तै हुने रहेछ नि।
कस्तो बान्ने हो यो? के हो यो?
के चाहिँ हजुर राम्रोसँग बाँधिँदैन न, फरफराओस्
कसले बनायो? Ankle harness good,
उहाँकै गाउँले झापाली भाइ मोटुले।
1 2 rope good, 1 2 pulley good, winch
ल मनपट्टि
यो बाँधिँदैन।
wrap good, all checking good.
यो आउँछ कहाँ लाउनु देखाउनुहोस् त miss,
वान साइडमा ओ my goodness.
57.5,
यो आउँछ कहाँ लाउनु देखाउनुहोस् त, कहाँ लाउनु
57। हजुर यो यस्तो सेकेन्डमा हामी तल झुन्डिसके पछाडि होइन, डोरीमा हाम फालिसकेपछि
CO 94.
अँ
बन्जी गरिसके पछाडि चाहिँ यो आउँछ डोरी होइन। अनि यो कहाँ लाउने भन्दा यसरी पुल गरेर
अँ ल ठिक छ, पुल भयो। अँ अँ हो त्यहीँ हो, त्यहाँ होइन होइन हजुर, अँ रेड टेपमा है।
यहाँ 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 रेड
अँ अँ कहाँ हो, आउँदैन त यार।
लाएर देखाउनुहोस् त।
गरेर ल। Oh my God, really excited कसम।
ल ल समात्नुहोस्।
साथीहरू अघि थिएन रहेछ होइन, कटै भएको थिएन रहेछ। यहाँ दाजुहरूले लगाइदिँदै हुन्छ यो डोरीले, यहाँ फरफराउनु पर्यो पुरै।
अब यहाँ म त अनि उता फर्काएर हेरेर चाहिँ मलाई कहाँ थाहा हुन्छ त होइन हेरेको चाहिँ।
बिचरा उहाँलाई थाहा थिएन नि, ठिकै छ। अनि फेरि रेड डोरी झरिसक्यो
अँ अब कहाँ झन् पछि आउँछ नि हजुर।
पछि, ठिकै छ। अनि फेरि पनि यहाँ मजाले न मेरो म्याप उयो चाहिँ कस्तो हुने है,
अनि हजुरले जम्प कसरी गर्ने रे? जम्प कस्तो हुनुपर्छ रे?
भ्यागु त उब्रेको जस्तो
होइन नि।
कसरी?
यसरी यहाँ हेर्नु, 3 2 1 बन्जी भनेपछि
अनि एउटा खुट्टा आगे त होइन होला हौ।
यहाँ त मैले टेक्नु परेन, यहाँ छिर्छ त खुट्टा।
ल ल ल गाइज, योभन्दा पछि 12 जना छ है गाइज।
यो रेडी छ अलरेडी? ल guys, ready for bungee, ready to fly high.
ready to fly है।
नाम हो सिजलिङ रोइने, मेरो च्यानलको नाम हो सिजलिङ रोइने।
ल हजुरको च्यानलको नाम पनि भन्नुहोस् के के। ल हात तल लानुहोस्, ल बिस्तारै हिँड्नुहोस् है, अलि राइट साइड जानु हजुर।
So I'm really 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 excited.
ल त्यहीँ भन्नुहोस् ल।
अनि फोटो चाहिँ दामी आउँछ है।
हात तल गर्नुहोस् त, उता उसलाई उता थम्स उता अर्को उता उता थम्स अप।
ल एउटा फोटो खिच्नु न हजुरसँग ल। सेले समात त, हामी फोटो खिचौँ ल।
ये
ल हजुर
एकछिन है, थुक निल्छु है, एकछिन है,
ल बिस्तारै अगाडि हिँड्नुहोस्।
बिस्तारै
अगाडि
हजुर अगाडि हिँड्नुहोस् ल बहिनी,
हिँड्नुहोस् हिँड्नुहोस् हजुर।
अगाडि,
गइराख्नुहोस् गइराख्नुहोस् अझ अगाडि बहिनी, अझै थोरै, one more step. Okay that's fine. ल है, हातलाई यति राख्नुहोस् है, पछाडि मुभ नहुनुहोस् ल।
एकछिन है,
तपाईँको राइट खुट्टा थोरै अगाडि लानुहोस्, राइट खुट्टालाई।
राइट।
हजुर ल ठिक छ ल, हातलाई मुठी बनाउनुहोस् कडा।
हल्का डर लाग्दैछ है साथीहरू।
ओके ल, जति डर लाग्छ तपाईँलाई त्यति रमाइलो हुन्छ है बहिनी।
ओके ओके, म आफै उयो गर्छु ल, जम्प गर्छु ल, पुस नगर्नु है,
म 3 2 1 बन्जी भन्छु, हेड र चेस्ट अगाडि पुस गर्ने एकदम एकदम त आफै नै जाने हो, तर मेरो काउन्टडाउनमा।
ल पुस नगर्नु है, ल ओके हस्, Okay
ओके अफकोर्स म गर्दिनँ है, जस्ट तपाईँ जम्प गर्नुहोस्, म छोडिदिइहाल्छु है बहिनी। हात पछाडि नल्याउने है। guys rope copy Ramesh sir, बहिनी ready?
ready.
Ready.
Okay count down 3 2 1 bungee.
एक्सपिरियन्स गर्न पायो होइन। त्यस्तो धेरै पनि डर लागेको थिएन। अनि त्यस पछाडि हुन्छ नि त्यो झर्दाखेरि चाहिँ पनि लाइक म झर्दैछु जस्तो फिल नभएको कि अब म कहाँ छु कहाँ छु केही थाहा छैन क्या। अम्बो, oh my god, I did it! World's second highest bungee! I did it! मजा आयो, मजा आयो। Also thank you the क्लिफको यहाँ दाजुहरू होइन, कस्तो धेरै राम्रो मोटिभेट गर्नुहुने क्या। अब भने नि मैले कन्फिडेन्ट हुँदा हुँदै अझै पनि धेरै कन्फिडेन्स बुस्ट गरिदिनु हुँदो रहेछ। Thank you so much, the best experience I've ever had. Wow! रातो रातो डोरी आयो, अब माथि जानुपर्ने हुन्छ। झरेको छैन, झर्दैछ। रातो डोरी आएको छैन। एकछिन एकछिन है, यो डोरी आयो। अब यो डोरीमा चाहिँ ओ my God यसरी यस्तो गर्दा नि क्या मजा आउने क्या। पाउनु है, कहाँ पो हाल्नु भनेको थियो, बिर्सेँ। ए ए ए एकछिन है, यहाँ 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 I think यसमै होला, यसमै होला हौ। ओइ बिर्सियो क्या हो। ओके बल के भयो? ए ए ओइ भएको छैन, भएको छैन, भएको छैन। कहाँ हो, कहाँ पुल गर्ने, कहाँ त? एकछिन है, ला कहाँ कहाँ डोरी बाँध्ने नै थाहा भएन, बिर्सेँ मैले। ए ए ए रेडमा, रेडमा हो। कहाँ हो बाँध्ने? ओके ओके थाहा पाएँ। ओ my God, माथि जाँदा पनि बेस्ट एक्सपिरियन्स। वाउ! Oh my God!
Okay, hold the rope, lean forward, दुवै हातले डोरी समाउनुहोस्। अब त्यही डोरी है, नचल्ने ल।
दुवै हातले कुन डोरी? रेड. Oh my God!
All good?
Yup.
ल पछाडि टेक्नुहोस् त, पछाडि आउनुहोस्।
अम्बो एकछिन,
ब्याकको सेफ्टी अन
कस्तो नभेटाइदिएको, म त बिर्सेछु कि।
है।
हजुर रमाइलो भयो।
चलो रमाइलो भयो नि हजुरलाई है। पछाडि घुम्नुहोस् त।
Okay, I did it guys, I did it. यस्तो मजा आयो, यस्तो मजा आयो, त्यो रमाइलो होइन तर त्यो अर्कै डिफ्रेन्ट एक्सपिरियन्स क्या, एकदमै थ्रिलिङ, एकदमै राम्रो। त्यो एक्सप्रेसन हेर्नुभयो होला नि कस्तो थियो, अम्बो यस्तो दामी भयो, मजा मलाई मजा आयो क्या। यो एक्सपिरियन्स लिनको लागि चाहिँ हजुरहरू आउनै पर्ने हुन्छ, बन्जी गर्नै पर्ने हुन्छ है। एकछिन रेस्ट लिन्छु, पसिना पसिना नि भएँ मैले। त्यहाँ के के बोलेँ तर मनदेखि आएको बोलेको छु, तर मलाई याद छैन क्या। उफ, एउटा मेरो मस्त मोला जे होला होला चाहिँ मैले छुट्याइनँ, त्यो याद छ, अरू त के के भने मलाई थाहा छैन। 5 minutes, 2 minutes. उफ, म दाजुहरूलाई सोध्छु ल, उहाँहरूलाई त थाहा हुन्छ नि मैले कसरी गरेँ। उठौँ एकछिन, मलाई अझै स्विङ पनि गर्नु मन लाग्यो, कसम अझै अर्को एक्सपिरियन्स लिनु मन लाग्यो। म यहाँ सोध्छु, खै यहाँ दाजु आउनुहुन्छ कि, अन्त उहाँलाई सोध्छु ल मैले कसरी गरेँ भनेर। कस्तो गरेँ त
कसले, मैले कि तपाईँले?
हजुरले गर्नुभएको थियो भन्जी? भनिदिनु पऱ्यो साँच्चीमै।
दामी गर्नुभयो हजुरले, बधाई साँच्ची हो।
म चाहिँ भिडियो हेरेर थाहा पाउँछु ल, साँच्ची थाहा छैन, तल त थाहा पाइनँ नि हो, माथिबाट राम्रो भयो।
ल तल चाहिँ अलिकति उस भयो, तर माथि चाहिँ पर्फेक्ट गरे। ल हजुरलाई बधाई छ, आइदिनु भयो, रमाइलो गरिदिनु भयो है। हस्, thank you.
Okay, thank you so much, bye bye.
हजुरको जम्प चाहिँ हजुर जस्तो ब्युटिफुल भयो है।
ए ल thank you. Swing पनि गर्ने, the giant swing नि फेरि यताबाट, अनि फेरि स्विङको लागि आउनु।
यसो घुमेर जान्छ।
ए ओके,
स्विङको लागि भन्नुपर्छ त्यहाँ नाम है।
हजुर भनिसकेको छ। कहाँ कहाँ नाम?
कता यता अफिसमा भनेर आउनु न।
माथि?
तपाईँ हातमा लेखेको छैन त्यही है।
एकैछिन ल, एकैछिन ल। हस् हस्, हामीसँग त त्यस्तो धेरै टाइम त छैन, एकछिन ग्याप गर्नुपर्छ कि फेरि यहाँ पुरा वेट गर्नु पर्दो रहेछ क्या, अनि माथि गएर भनेर आउनुपर्छ अरे साथीहरू।
ठिकै छ, म गएर भनेर आउँछु। साथीहरू मैले कस्तो गरेँ के गरेँ मलाई थाहा छैन, मैले पनि जस्तो हजुरहरूले भिडियोमा हेरेर थाहा पाउनुहुन्छ नि, मैले पनि त्यसरी नै भिडियोमा हेरेर मात्रै थाहा पाउने हो क्या। धन्न मेरो फ्ल्याग चाहिँ अब माथि बिचमा त यता त उयो भयो कि निस्क्यो कि लिएको, अब त जति हेर्दा पनि डर लाग्दैन। Wow, I did it! I did it, guys! Wow! Guys, अनि मैले के त्यो डोरी नभेटाइदिएको के त, कस्तो नभेटाइदिएको क्या, न कहाँ अड्काउँछु कहाँ अड्काउँछु होइन, तर उहाँहरूले चेक गरेरै गर्नुहुन्छ नि त, त्यो त्यस्तो धेरै नै डरै उयो गर्नुपर्ने नि भन्ने होइन। चिच्याएछु क्या हो डरो म त, घाँटी पो दुख्यो त, घाँटी खसखस भयो, चिच्याएँ म। दादा म चिच्याएँ पुरा। अम्बो हो मेरो यो के अरे घाँटी दुख्दैछ अहिले पो थाहा पाएँ, चिच्याएँ भिडियोमा हेरिसक्नु भयो नि। त्यो तल झरिसके पछाडि त अझै मेरो एक्सपिरियन्स सेयर गर्नु मन पऱ्यो क्या। तल झरिसके पछाडि त नि त्यो जब बाउन्स हुन्छ नि, बा सो थ्रिलिङ अनि एकदमै फन, अति दामी एक्सपिरियन्स, अति दामी क्या, दामी दामी दामी। साथीहरू यसो भयो कि हामी यता वारी आएको थियौँ होइन, अनि त्यस पछाडि यहाँ जस्ट एकछिनको लागि आएको थियौँ। अनि स्विङ होइन क्या, स्विङ is अर्कै दामी, अब के अरे उयो के अरे यो हाम्रो बन्जी is अर्कै दामी, आफ्नो आफ्नो ठाउँमा छ होइन। तर आएको बेलामा स्विङ पनि गर्छु भनेर एकदम रेडी थिएँ, तर अब 5 पनि बजिसक्यो। यसको बादमा हामी अर्कै ठाउँ कहीँ जानु पनि पर्नेछ, म चाहिँ स्पेसली कहीँ जानु पनि पर्नेछ, त्यो त हजुरले भ्लगमा हेरि नै हाल्नुहुन्छ नि। अनि के गरौँ भयो, फेरि रात बेलुका भइसक्यो, एकैछिनमा रात पर्छ। म फेरि यो स्काई ब्रिज कटेर जानुपर्नेछ, 520 मिटर गाइज। गड कस्तो रिलिफ, कस्तो मजा आयो। अनि हजुरहरू मेरो युट्युब फ्यामिली मेम्बरलाई के कस्तो लाग्यो होइन, अब वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी गरेको हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणीले के कस्तो लाग्यो, please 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 do comment below ल। मलाई पनि खुसी लाग्छ नि त्यो कमेन्टहरू हेर्दाखेरि, ए उहाँलाई यस्तो लागेछ, ए उहाँलाई यस्तो लागेछ, ए उहाँलाई यस्तो लाग्यो भन्ने हुन्छ नि त। सो तर पनि अब अझै बन्जी, अब त्यत्रो बन्जी गरिसके पछाडि पनि अझै स्विङसम्म पनि गर्नु चाहिँ मन थियो कि, तर ठिकै छ, there's always next time. आजकै दिनमा सबै गरिसक्यो भने त अब नेक्स्ट टाइमहरू आउँदाखेरि कुस्मामा के गर्ने त होइन, त्यही भएर चाहिँ अर्को पालिलाई राखिदिएको ल। अब यहाँ त फोन चलाउनु पनि डरै लाग्दो, एकछिनै म मम्मीलाई कल गरेर सुनाउँछु ल, कि मम्मीलाई सरप्राइज दिउँ हौ। हँ, अब फोन रिसिभ गर्नुभयो भने भयो भयो होइन, नत्र भने एकैछिनमा एकैचोटि भिडियोमा हेर्नुहुन्छ है। यो एक कल मात्र हो नि ल हजुरकै अगाडि, एकैचोटि मम्मीलाई सरप्राइज दिनु पर्ला जस्तो छ है। अहिले कहाँ चटपटे बनाउँदै हुन्छ होला। नो नो नो, मम्मीलाई सरप्राइज हुने भयो। अनि भ्लग हेरेर एकैचोटि ओइ भनेर चिच्याउँदै कल गर्ने होला। उफ, वारी र पारी गर्दा म त थाकेँ हौ। एकैचोटि हेर्नु है मम्मी, अब सुनाउनुको लागि कल त गरेकै हो, एकैचोटि अब भ्लगमै हेर्नु ल। अब मुटु चुडेर हजुरको त खोलाहरूतिर जाँदा स्विमिङ गर्नु जाँदाहरू त कस्तो डराउनु हुन्थ्यो, भिडियोमा हेरेर अब त फेरि है ल चल्दै। सो the क्लिफलाई धेरै धेरै धन्यवाद, हजुरहरूलाई धेरै धेरै धन्यवाद है, यस्तो राम्रो एक्सपिरियन्स दिलाउनु भयो होइन, अति नै रमाइलो भयो।
Thank you so much, thank you so much for having us. हजुर, हस्
अनि हजुरहरूको हस्पिटालिटी सबै एकदमै राम्रो लाग्यो, फुडहरू पनि everything. So thank you so much. हजुर हजुर हजुर,
हस्, thank you so much for having us है। फेरि नेक्स्ट टाइम पनि फेरि अब हजुरहरू फ्यामिलीहरूसँग, फ्रेन्डहरूसँग पनि फेरि आएर यहाँ हामीले इन्जोय गरिदिनु होला। अब हस्, साथीहरूसँग, हजुर एकदमै।
हस्, स्योर स्योर स्योर। फ्यामिलीहरूसँग कतै केही साथीहरूसँग भयो नि आउँछु नि है। स्विङ त आज मेरो मिस भयो नि हजुर, त्यो टाइमै भएन क्या हामीलाई, अब रात परिसक्यो नि हजुर, ढिला भयो कि, अनि त्यही भएर चाहिँ ठिकै छ, नेक्स्ट टाइम आउँदा गर्छु नि।
ए हो र, के भयो? ए ढिला भयो भनेर? हजुर हजुर, हो हजुर। अनि कस्तो भयो एक्सपिरियन्स? सबै राम्रो भयो?
एक्सपिरियन्स अति दामी, थ्रिलिङ र त्यो भन्नै सकेको छुइनँ मैले हजुर, एकदमै रमाइलो भयो, एकदमै एकदमै राम्रो।
बन्छु है, जस बस्नको लागि कम्फोर्टेबल मजाको सबै है।
मैले त भिडियोमा नि भनेको थिएँ अघि।
हवस्, thank you so much.
हस्, thank you so much, bye bye.
हस् त, thank you so much है त।
हस् हस्, लागेको वारीदेखि पारी पुग्नु टाइम लाग्छ दाइ, के गर्नु र, पुलै यत्रो लामो छ अरे। बाई बाई दाइ, हुन्छ हस्। यहाँ सबैजना कस्तो स्विट के कस्तो मजाले बोल्नुहुने दाईहरू सबैजना एकदमै मन पर्यो। ओके गाइज, अहिले चाहिँ हामी पोखरा आइपुग्यौँ, फेरि पनि हजुरहरूकै सुन्दर पोखरा आइपुग्यौँ।
ठ्याक्कै कुस्मादेखि सिधै अनि भोक पनि पुरा लागिरहेको छ, रमाइलो भइरहेछ। हामी दुईजना दाजु बहिनी चाहिँ पुरा एक्सपिरियन्स सेयर गर्दा छौँ, यस्तो भयो नि त्यहाँ जाँदाखेरि, यस्तो भयो नि मुनि पुग्दा यस्तो भयो नि भन्दै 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 आइपुग्यौँ। अनि आज चाहिँ हामी अस्ति आएको दिन चाहिँ हामी बसेको थियौँ त्यो कता पो दादा त्यो ड्याम साइड भनेर, ड्याम साइड बसेको थियौँ। यसपालि आज चाहिँ अब लेक साइड नै बस्छौँ। अब कति दिन बस्छौँ के गर्छौँ त्यो त हेर्दै नै गर्नु होला। अब सिधै होटलमा गएर भेटौँ ल। लेक साइड बस्ने, लेक साइडमा यस्तो लेक साइडतिर आइपुग्यौँ पोखरा। अब हामीले निकाल्नुपर्ने हुन्छ हाम्रो सामानहरू।
माइकहरू निकाल आफ्नो।
वेट त अनि आज त अनि यहाँ लेखेर हिँडिरहेछ त हौ साथीहरू। बाफ्रे के हो यो सामानहरू।
त्यो सिगरेट त।
ल साथीहरू चक्क लगाएर चाहिँ रुममा, मेरो चाहिँ माथि, दादाहरूको तल फ्लोर। वाउ रिल्याक्स नि रिल्याक्स। आज त यस्तो मजा आइरहेछ कि, यस्तो मजा आइरहेछ कि आनन्द थाक। ओ यहाँ त पुल पनि पो छ त साँच्ची, स्विमिङ पुलमा पनि जानुपर्छ होला। ओ मजा आइरहेको छ, त्यो म वर्णन गर्न सक्दिनँ नि कति मजा आइरहेको छ। अलराइट गाइज, म चाहिँ नि होइन एकदमै मैले भनेको थिएँ नि अब पुल पनि छ गर्छु भनेर, तर त्यो पनि सकिनँ। एकदम फ्रेस भएर सुत्न लागेको होइन। यसरी के बोल्नु, म एकदम फ्रेस हुँ न के छ र, थाकेको चाहिँ छु तर केही छैन। म पुल सुल ए भोलितिर भइहाल्छ नि होइन, भोलि छ पर्सि छ कति छ कति छ, बा पोखरामा अब कति दिन बस्ने हो केही थाहा छैन। तर अगाडि नै चाहिँ सबै नभनौँ होला हौ, मजा आउँदैन नि त हजुरहरू पनि। अहिले ए यो दिन यस्तो गरेछ, ए भोलि यस्तो गरेछ भन्ने हुन्छ नि त नि नयाँ नयाँ। जस्तै आज मैले बन्जी गरेँ, हिजो मैले भनेको थिइनँ, भोलि हजुरहरूलाई सरप्राइज छ भनेको थिएँ, त्यो के रहेछ त बन्जी गरेँ। यस्तो मजा आइरहेछ। अहिले पनि त्यो हुन्छ नि सम्झिँदाखेरि चाहिँ त्यो तल त्यो खोलामा हेर्दा त्यो बगिरहेको देख्दा चाहिँ अबुई वाउ, अबुई पनि होइन त्यो वाउ अबुई त्यो मिक्स क्या, यस्तो मजा आयो। Thank you so much the Cliff, यति लाइक यस्तो खतरा एक्सपिरियन्सको लागि। अहिले पनि हेर्दै हुन्छ भने द क्लिफको दाजुहरू यस्तो राम्रो लागेको मलाई, सबैजनाको पर्सनालिटी अनि एकदमै त्यो मोटिभेटिङ नेचर हुन्छ नि, कस्तो राम्रो कि एकदम सबै राम्रो लाग्यो। अन्त स्टेको लागि पनि एकदमै राम्रो छ, हजुरहरू पनि गएर बस्नु हुँदा हुन्छ अनि दामी दामी एक्सपिरियन्स लिनु हुँदा हुन्छ। अब अहिलेलाई चाहिँ म यति नै भन्न चाहेँ, किन भन्दाखेरि अब मैले एडिट पनि गर्नु छ, अब यत्तिकै निदाउन पनि मेरो त मिल्दैन होइन, रातभरि एडिट गर्नै पर्छ। अनि यो ट्रिपको भ्लगहरूलाई एकदमै सपोर्ट एकदमै पनि एडमायर गरिराख्नु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जय होला होला, बाई।